कमसेकम छोरी मान्छेलाई I love you भन, दाई देखेर दाईलाई I love you भनेर तिमीलाई कुरी कुरी हुँदैन, दाई जस्तोलाई I love you. के छ मेरो थोते भाइ? एकदम ठिक छ। थोतेले कति पिउँछ सोलमारी? म घर छु है, घरमा छु। ओके दा, my big friend भन्नुभएको छ। Thank you so much. रुचिले बोला अब टाउको तल खुट्टा माथि हो नि, फेरि अप्सन एउटा मात्रै हुन्छ,
No. Guys, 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 guys.
खुट्टा माथि हो। ट्याप गरौँ नि त नि, खुट्टा माथि मात्रै भन्छ बुढाहरू, जहिले खुट्टा माथि। के छ सन्चै? मलाई पनि पीडा त लागिरहेछ टाउको तल खुट्टा माथि भन्दा त, किनभने प्रब्लम मेरोमा आउँछ क्या, मेरो लाइफ बिहान हुन सक्छ। हजुर
मेरोमा रेस्टिकेट हाने त म टाउको तल खुट्टा माथि गरिहाल्नु पर्ने।
होइन, त्यो तिम्रो ज्यान देखेर बिहान हुने होइन। तिमीले अब कपडा त लाएको छ, सबै लाछ कि छैन कन्फ्युज भइरहेछ त्यही भएर, नत्र केही हुन्न।
नेक्स्ट अप्सन भन क्या, नेक्स्ट अप्सन भन न।
थोते लिएर जाऊ 8 भन्नुभएको छ, 8 भन्नुभयो होला। चिप्लो ए अहिले ढुङ्गाले चिप्लो। ल यसो गरौँ,
मलाई किन पनिसमेन्ट
टाउको तल खुट्टा माथि
अर्को भन न।
एकमा, अनि अर्को मेरो दाईहरूले नै भन्छ, यहाँबाट दिदीहरूले पनि भन्न मिल्छ है, पनिसमेन्ट के गराउनु लाउनु होइन, तपाईँहरूकै माया इन्जोयले हामी म रमाइलो गरिरहेको हो, नेगेटिभ नसोध्नु होला भन्नुहोस्। त्यसमा म्यासेज गर्नु मागिरहेको छ किन हौ त्यहाँ थाहा छैन पार्ट्स कसम भन्नुभयो। सिआरजी भने के हो? सिआरजी म्यासेज आउँछ पार्ट्स, तिम्रो बुढी मेरो भाउजूले गरिरहेको थियो अस्ति, मसँग बोलिरहेको थियो त त्यही म्यासेजमा, उसैले त दिएको नम्बर।
निसा एन्सान निसा एन्सान प्लिज विन रुन्सी मोज छ के मोज हुने?
ओ अलिक राम्रो पनिसमेन्ट दिउँ त, 1000जनाले भन्नुभएको छ भने पनिसमेन्ट दिउँ न, तपाईँहरूकै माया तपाईँहरूकै आशीर्वाद होइन, राम्रो सामाजिक सञ्जालमा पच्ने गरेर पनिसमेन्ट दिनु होला। अरू जस्तो ए त्यहाँ गएर पानीमा डुब्ने यताउति चाहिँ भन्दैन मैले, नर्मल दिनु।
मलाई
तर हाम्रो रुन्चीजी चाहिँ एकदम पनिसमेन्टलाई चाहिँ ख्याल गर्ने मान्छे हो। मलाई ऊ आउने दिनदेखि नै मन परेको मान्छे हो क्या, होइन। उसको आनी बानी जे जे भनेको सर्लक सर्लक मान्थे, आफ्नो घरका बुढीले मान्दैनन्, मान्ने भनेकै अर्का बुढीले हो, जे भने फ्याट्टा फ्याट्टा मान्ने भनेको अर्का बुढीले त हो मान्ने, आफ्नो बुढीले त मान्दै मान्दैन, डाडुले हानेर लखेट्छ नि बरु। रन्डा रे।
रुन्ची मिस्यानले
तिमी पनि 20 चोटि बाख्रा कराउने नि,
हल्ला गर्नु मिल्दैन, बाख्रा कराउनु।
चारवटा खुट्टा टेक्ने, चारवटा खुट्टा त छैन तिम्रो, दुईटा खुट्टा टेक्ने, दुईटा हात, अनि म्याटाटा कि म्याटाटा गर्ने, पुच्छर छ भने पुच्छर पनि हल्लाउँदा हुन्छ, तर छैन होला पुच्छर छैन, यसो क्या नहल्लाए पनि हुन्छ, कराउनु चाहिँ कुरा।
मिल्दैन, मान्छे डिस्टर्ब हुन्छ क्या,
हजुर
मान्छेहरूलाई डिस्टर्ब हुन्छ क्या, त्यसरी कराउनु मिल्दैन यार।
आइडी मेरोमा चल्दैन भन्नु, म भोलि ऊ गर्छु पार्ट्स, तिमीलाई म वाट्सएपमा जोइन गर्छु। कति हँसाएको हो सोल्टीले भन्नु, हँसाएको होइन क्या, यहाँ त 1100 जनाले हेरिरहनु भएको छ, छिटो पार्नु, छिटो छिटो हुन्न हुन्न छिटो जान।
उठ बस गरिदिन्छु, उठ बस।
उठबस
10 चोटि।
उठबस गर्ने भए स्कुलको ड्रेस लगाएर आउनु, मतलब यो जामा खोलेर आउनु, कट्टु लगाएर आउनु, कट्टु र टी सर्ट लगाएर आउनु, अनि उठबस गर्नु।
यार मेरो यो ड्रेस सदाबार लाउने ड्रेस हो, बाहिर हिँड्ने ड्रेस हो यो।
नयाँ, त्यही नयाँ ड्रेसमा त अच्छा नहीं लग रहा है भाइ। यो यहाँ सुन, यहाँ सुन, यहाँ सुन रुन्चीजी, यो ड्रेस भनेको पनिसमेन्ट खेल्ने बेलामा लाउने ड्रेस होइन क्या, फोहोर हुन्छ क्या, पनिसमेन्ट खेलेपछि फोहोर हुन्छ नि लाटी। यो त घुम्न जाने बेला लाउने हो। खोलेर राख, खोलेर राख।
ठीक है, मेरा सबै कपडा धो रखा है, धो डाला है, मैं नहीं चेंज करती।
कपडै छैन?
नहीं है, नहीं है, नहीं है।
नहीं है तो वो भी खोल के रखो। वो शॉपिंग करने वाला क्या बोलते हैं, मैं क्या बोला, घूमना जाने के लिए रखने वाला ड्रेस है वो, आपका ड्रेस नहीं है तो खोल के सीधा हो मुश्किल, यानी कि कपड़े नहीं है तो फिर क्या करूँ। एनिवे 20 चोटि उफ्रिनुहोस्। खै यसो गर्नु त, त्यो 5वटा नङ काट्नुहोस्।
No, never, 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 never.
नङ नकाट्ने?
No, no, no.
नाक त काटिरहेछ त, नाक काटेपछि नङ काट्नु कन्छ ठुलो कुरो त। 20 चोटि, 2 3, अलि थचक्क ढुङ्गा कहाँ छौ? खुट्टा, त्यो खुट्टा जोडेर हुन्न, खुट्टा अलि फटाउ। 11, ए 11 र 3 4। ओ नानी के गर तिमी नुहाउनु बसेको टोइलेटमा? एकछिन नगर्नु, गर्नु भनेको छैन मैले, नगर्नु। हात यस्तोमा राख्ने हो, यस्तरी के गरेको थियो, नुहाउनु बसेको यस्तो हात यसरी सिधा माथि दुईटा यस्तो क्रस नगर्ने, यता सिधा यस्तरी।
15।
अब उठा बस, उठा बस, अझ थचक्क बस, के बस्यो त्यो? 10 11 12 13, अलि थचक थचक थचक्क, 14 15। गर्मी भइरह ल, छोड्यौ नानी छोड, तिमीलाई नै फाइदा छ त्यो गर्मी। अहिले गर्मी मौसम छ नेपालमा, फाइदा उसैले छ। हपक्क हपक्क त्यो हावा क्या, त्यो थाहा छैन र हामीले छातामा यसरी छाता घोप्टाएर यस्तो गर्दा हावा कति आउँछ भन्ने कुरा, उसैले फाइदा भइरहेछ। गर्मी छ नि अहिले नेपालमा,
म्याच भयो, अब मेरो पालो, म जित्छु।
अनि फाइदै फाइदा, उसैले जे गरे पनि उसैले फाइदा छ यहाँ। ल guys, thank you so much सम्पूर्ण मेरो प्यारो दाइहरू। अब पनिसमेन्ट सकिँदै गएको छ है, पनिसमेन्ट सकिँदै गएको छ। अहिले अर्कै हुन्छ क्या यहाँ पनिसमेन्ट चाहिँ। सबजनाले एकचोटि सर छुइदिनु मेरो दाइहरू, 1200 जनाले एकचोटि सर स्क्रिनमा मात्रै छुइदिनुहोस्, केही गर्नु पर्दैन। तपाईँहरूले फुल माग्ने छैन, मैले गिफ्ट हान्नु भनेको छैन, छ भने रन्काउँदा हुन्छ, नभए छुँदा हुन्छ है, छुएर मात्रै जित्छु क्या हामी। हजुरहरूलाई मैले एउटा फुल, दुईवटा फुल, पाँचवटा फुल, एउटा मुटु कलेजो फोक्सो आन्द्रा भुँडी हान्नु भनेको छैन, मिल्दैन अनि फेरि काटेर आउनुपर्छ।
Ali Raja, Ali Raja.
जहिले यति धेरै धेरै भ्युज हुने बेलामा आउँछ त्यसरी। Anyway thank you so much guys, सम्पूर्ण मेरो प्यारो दाइहरू thank you so much. माथिबाट आउने फुलहरूलाई टिप्ने फलो गर्ने 1200 जनाले हेरिरहनु भएको छ। तपाईँहरूलाई फलोवर्स बढाउन चाहिँ चाहनुहुन्छ भने मलाई follow unfollow follow unfollow follow गरेर मेरो 2 लाख कति हजार छ, 2,56,000मा गएर दस दसजनालाई मात्रै फलो गरिदिनुहोस्। तपाईँहरूको 1100-1200 बढेन भने मलाई बङ्ग्रा सङ्ग्रा झार्दा पनि हुन्छ।
यो चाहिँ प्रमाणित है।
गाइस
बढेन भने मलाई बढेन, मैले फलो गरेको थिएँ 10 जनालाई गनेर देखाउनु, म आफैले सबलाई भनिदिन्छु। दाँत त किन झार्नु हो, अलरेडी झरिसकेको दाँत गिजा झारे मात्रै त बुढाहरू।
गाइस को
हजुर
रोज आउँदैन यार एउटा। गाइस को रोज?
दो चाहिएन के को दो चाहिए त लाइफमा भन्छ, बरु एक दुई दिन आएन भने ओहो थोते कहाँ गयो, थोते कहाँ गयो। यस्तो अमूल्य होस् क्या, मलाई चाहना लाग्छ कि अमूल्य होस् कि दाइहरूले कहाँ गयो त्यही थोते भाइ राम्रै लाग्थ्यो लाइफ भन्ने होस्। दिनकै देख्यो ए थोते जहिले गरेर यार एउटै तरुनीसँग भन्ने, त्यही भएर म दिनकै आउँदिनँ। सो आउँछु हजुरहरूले माया गऱ्यो भने। म मेरो याक्सले के बिहा गरेर 3टा छोरो पाएर पनि याक्सले बोलाउँदा त म जाने मान्छे हो, जान्छ म त। अनि मेरो दाइहरूले यत्रो माया गरेछ, दिदीहरूले भोलि पनि लाइफ आउँ भन्यो भने किन नजानु। स्कुल लाइफमा पढ्दा पढ्दै ऊ पहिला गएको मान्छे 3टा छोरो पाएछ, घर जाने बेला भेटेको, बोलाउँदा जान्छु म त, सोर्लक्क जान्छु, अरू जस्तो ठुलो बन्दिनँ क्या म। अहिले कन्फ्युज भइरहेछ, 3टामा 4वटा छोराछोरी भएको छ, कसको कसको त। अस्ति फोन गरेर होइन एउटा त तपाईँको अनुहार छ भन्छ, म त घरै गएको छैन त्यसपछि त, तनाव भएर कम पीडा छ मलाई। अनि यो यस्तो मेरो जस्तो पीडा धेरैको होला। मैले यतार्थ बोल्छु, म सिधा कुरा जनतासँग पक्रिन्छ भने नभए पुण्य पुण्य ए पुण्य गाउँ त गर्दैन, युवराज सपललाई भनेर मुद्दा हाल्दा हुन्छ केटा हो। 2018मा घर गएको थिएँ म, त्यसपछि गएको छैन। 2018मा जाने बेला भेटाएको,